प्रदेश सुर्खेत जिल्लाको एकमात्र प्रवेशद्वार हो भेरी नदीको यो झोलुङ्गे पुल, मोटरेबल पुल प्रवेशद्वार सुर्खेत जिल्ला प्रवेश गर्ने एकमात्र द्वार रहेको छ भेरी नदी पुल। क्रममा हामी यो पुलबाट छिन्चुतर्फ लाग्दैछौँ। सुर्खेत भएर हामी यो बाटो भएर सुर्खेत हुँदै छिन्चु भेरी नदीमा बग्दै गरेको पानी र यहाँको नेचुरल वन जङ्गलले एकदम सजसजार बनेको यो भेरी नदी क्रस गर्ने क्रममा हामी रहेका छौँ। अब यहाँबाट हामी केही बेरमा यही बाइकमा हामी यात्रा गर्दै छिन्चु बजार आइपुग्नेछौँ। छिन्चु बजारबाट हामी केही दिनका लागि जाजरकोट जाँदैछौँ। हामी जाजरकोटबाट पनि तपाईँलाई जानकारी गराउँछौँ। हामीसँग हुनुहुन्छ सुरज बुढा हुनुहुन्छ, जाजरकोटको अत्यन्तै मिलनसार साथी सुरज बुढा हुनुहुन्छ। सुरज बुढा र म यात्रामा निस्कन्छौँ। केही बेरमा यात्रामा निस्कन्छौँ। हामी बाइकको यात्रामा गर्दैछौँ। तपाईँले भिनपानी अनलाइन युट्युब च्यानल हेर्दै हुनुहुन्छ होला र कर्णाली प्रदेशको एकमात्र द्वार भेरी नदीको पुलमा हामी रहेका छौँ। हामीसँग सुरज बुढा हुनुहुन्छ, अत्यन्तै मिल्ने साथी। हामी सहयात्रा गर्दै जाजरकोटतिर लाग्दैछौँ र यहाँहरू यद्यपि सुर्खेतमा आउनुभएको छ भने हेर्नुपर्ने ठाउँहरू हेरेर जानुहोला र कर्णालीको त्यो एकदम मुहार फेर्ने भेरी नदी अनि र प्रवेशद्वार यो ठाउँमा हेरेर जानुहोला। सुर्खेतमा आउनुभयो भने देउती बजै मन्दिरको दर्शन गर्नुहोला। त्यसै गरी हाम्रो त्यहाँको चाहिँ बुलबुले ताल भ्रमण गर्नुहोला र काग्रे विहार मन्दिरको पनि दर्शन गर्नुहोला। र यस्तै यस्तै छन् कर्णालीका विभिन्न मनमोहक दृश्यहरू र विभिन्न स्थलहरू छन्। अब हामी केही बेरमा यताबाट यात्राको क्रममा हामी लाग्दैछौँ, तपाईँहरूसँगै रमाइलो दृश्यहरू देखाउँदै अगाडि बढ्दैछौँ। हामी चाहिँ यात्राको क्रममा हामी अगाडि बढिसकेका छौँ र यताबाट हामी लाग्दैछौँ छिन्चु बजारतिर। छिन्चु बजारमा हामी आइपुग्नेछौँ केही बेरमा। यताबाट करिब करिब 12 किलोमिटरको दूरीमा रहेको छिन्चु बजार छ। छिन्चु बजार आइपुग्ने बित्तिकै हामी तपाईँलाई जानकारी गराउँछौँ। यति बेला तपाईँलाई हामी जानकारी गराउँछौँ। अब चाहिँ हामी कर्णालीको एकदम सुर्खेत जिल्ला जोड्ने झोलुङ्गे पुल, यो मोटरेबल पुल हामी क्रस गरेर अब हामी छिन्चुतिर लाग्यौँ। ल तपाईँ पनि हेर्दै गर्नुहोस्, आउनुहोस् है। अबको यात्रा हाम्रो निरन्तर हुनेछ। बाटोको दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्नुहोला। धन्यवाद। कर्णाली आफैमा टाढा छ र आफैमा सुन्दरता पनि छ। एकदम विकटताले टाढिएको कर्णाली प्रदेश भए पनि सुन्दर्यताले एकदमै मनमोहक बनाउँछ, स्वर्गको आनन्द दिलाउँछ। यो एकदमै ठाउँ ठाउँमा भेरी नदीको एउटा सुन्दर बहाव र त्यसै गरी वन पाखाको रमणीय स्थल यो सुर्खेत जिल्ला र कर्णाली प्रदेश। करिब करिब नेपालगञ्जबाट 88 किलोमिटरमा टाढा रहेको यो कर्णाली प्रदेश भन्ने हो भने दुःख त दुःखी छ, दुखान्तको कथा दुःखमै सीमित गर्ने हो भने सुगम सुर्खेत जिल्ला, दैलेख जिल्ला, जाजरकोट जिल्ला र केही ठाउँहरू अहिले सुगम बन्दैछन्। र अहिले चाहिँ जुम्ला, कालीकोट, हुम्ला, डोल्पा, मुगु केही सहज वातावरण बन्दैछ। यो त एउटा कर्णालीको व्यथा नै हो। अब यहाँ के भन्न चाहन्छु भने कर्णाली किन यति टाढा र किन सुन्दर्यता छ भन्ने कुरामा यहाँको एकदम वातावरण, मनमोहक दृश्यहरू र यहाँको स्थलहरू आफै नेचुरली रूपमा सुन्दरताले भरिएको ठाउँ छ। यहीँ कर्णालीमा आउने हो भने रारा यहीँ छ, रारा हेर्न सकिन्छ। डोल्पा।